नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि म तपाईहरुलाई मनपर्ने एउटा टेक्निकल भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई फेसबुकको बारेमा बताउन गइरहेको छु। फेसबुकको बारेमा बताउनुभन्दा अगाडि चाहिँ तपाईहरुलाई एउटा सानो रिक्वेस्ट, साथीहरू अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै आउने नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला। आउनु साथीहरू, अब भिडियो सुरु गरौँ है त। के साथीहरू, तपाईहरुलाई पनि शङ्का लागेको छ कि तपाईको फेसबुक प्रोफाइल चाहिँ कसैले वाच गरेको छ अथवा भिजिट गरिएको छ, त्यो मान्छे को हो भनेर हेर्न चाहनुहुन्छ। त्यस्तै तपाईको एकाउन्टको प्रोफाइल पिक्चरहरू चाहिँ पटक पटक हेरि कसले चाहिँ हेरिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँलाई एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोको हेल्पबाट तपाईँहरूले चाहिँ तपाईँको फेसबुक एकाउन्टको प्रोफाइल पिक्चर चाहिँ कसले चाहिँ भिजिट गरिरहेको छ भने सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यो हेर्नको लागि चाहिँ साथीहरू तपाईँले आफ्नो मोबाइल एउटा प्ले स्टोरबाट एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँले प्रोफाइल ट्र्याकर भन्ने एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। प्रोफाइल ट्र्याकर भनेर सर्च गर्नु होला र यो एप्लिकेसन चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गर्नु होला। म चाहिँ इन्स्टल गर्न गइरहेको छु। म चाहिँ यो भिडियो अलिकति कट गरेर देखाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको छ। म चाहिँ एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। म एकचोटि ब्याक गरेर होम स्क्रिनमा गएर चाहिँ म एप्लिकेसन ओपन गर्छु। तपाईँले पनि मैले ओपन गरेर जस्तै ओपन गर्नु होला। एकचोटि तपाईँले यो ओपन गरिसकेपछि एउटा छुट्टै किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यो लोडिङ हुनलाई केही 10 to 15 second जति लाग्नेछ, तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ तल I agree भनेको बटन छ, आई एग्रीमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ एनालाइज फेसबुक प्रोफाइल लेखेको छ, तल चाहिँ एनालाइज इन्स्टाग्राम प्रोफाइल लेखेको छ। तपाईँले फेसबुकको प्रोफाइल चाहिँ कसले भिजिट गरेको छ हेर्न चाहनुहुन्छ भने चाहिँ यो फेसबुक प्रोफाइलमा चाहिँ टच गर्नु होला। त्यस्तै इन्स्टाग्राम प्रोफाइलको पिक्चर चाहिँ कसले भिजिट गरेको छ हेर्न चाहनुहुन्छ भने चाहिँ तल एनालाइज इन्स्टाग्राम प्रोफाइल भनेको ठाउँमा क्लिक गर्नु होला। तर म तपाईँलाई फेसबुकको बारेमा बताउन गएको छु, म त्यही भएर एनालाइज फेसबुक प्रोफाइलमा चाहिँ टच गर्छु। त्यसपछि तपाईँले यहाँ लगइन इन भनेको अप्सन यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। एकछिन त्यसलाई पनि वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ please login to continue लेखेको छ। तपाईँले यहाँ चाहिँ मोबाइल नम्बर अथवा इमेल एड्रेस अनि पासवर्ड तपाईँले यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ मेरो आइडी पासवर्ड राखेर चाहिँ म तपाईँलाई लगइन गरेर देखाउने छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ आइडी र पासवर्ड चाहिँ राखिसकेको छु र म यहाँ लगइन गर्न गइरहेको छु। त्यसपछि एकचोटि लगइनमा टच गर्नु होला। लगइनमा टच गरेपछि यहाँ लगइन इन भनेर देखाइसकेको छ। त्यसपछि अटोमेटिक तपाईँको चाहिँ फेसबुक चाहिँ यहाँ ओपन हुनेछ। कसले चाहिँ तपाईँको भिजिट गर्यो भने अटोमेटिक तपाईँको सुरुमै यो मान्छेहरूको फोटोहरू देखाइहाल्नेछ। तपाईँले केही बेर वेट गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै धेरै मान्छेहरूको चाहिँ यहाँ प्रोफाइल पिक्चरहरू आइसकेको छ। सुरुमा चाहिँ तपाईँको कसले भिजिट गर्यो भने चाहिँ यहाँ प्रोफाइल पिक्चर देखाएको छैन। यहाँ चाहिँ तपाईँको फलोवरहरू चाहिँ देखाइरहेको छ, फलोवर नम्बर 1, फलोवर नम्बर 2 भनेर धेरै रहेको छ। तपाईँको फलोवरहरू चाहिँ देखाइरहेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ कसले चाहिँ तपाईँको प्रोफाइल पिक्चरले हेरेको छ भन्न चाहन्छ, यो मान्छे को हो यो भनेर हेर्न चाहन्छ, यो यसको आइकन देख्न छ भने चाहिँ तपाईँले यो आइकनमा चाहिँ टच गर्नुभयो भने चाहिँ तपाईँ कसले चाहिँ तपाईँको भिजिट गरेको रहेछ भने तपाईँको यहाँ तपाईँको फेसबुकमा भएको यो तपाईँको फ्रेन्ड चाहिँ यहाँ देखाउनेछ, कसले भिजिट गर्यो भने देखाउनेछ। त्यसपछि तपाईँले यहाँ ब्याक गर्दै एकचोटि तपाईँले अरू अरू फलोवर्सलाई पनि वाच गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ इन गर्नुलाई एकचोटि, त्यसै तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ आइकन आइसकेको छ कसले हेऱ्यो भने। त्यस्तै तपाईँले सेकेन्ड आइकनमा पनि टच गर्नुभयो भने चाहिँ सेकेन्ड टाइम चाहिँ कसले चाहिँ तपाईँको प्रोफाइल पिक्चर चाहिँ वाच गरेको रहेछ अथवा भिजिट गरेको रहेछ भने यहाँ देखाइसकेको छ। यसरी तपाईँले सम्पूर्ण फलोवर्सहरूलाई चाहिँ वाच गरेर हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गर्नु चाहिँ माथि यहाँ इन्टुको बटन छ, इन्टु बटनमा एकचोटि टच गर्नुहोला। त्यस्तै साथीहरू तपाईँले यहाँ भिजिट गरेको मान्छेहरू चाहिँ थाहा पाउनुभयो। अब यो एप्लिकेसनबाट कसरी लगआउट गरे, तपाईँको फेसबुक एकाउन्ट चाहिँ लगआउट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ माथि तिनवटा लाइन छ, तिनवटा लाइनमा चाहिँ टच गर्नु होला। तपाईँले यहाँ लगआउटको अप्सन देख्छ, त्यहाँ देख्न सक्नुहुन्छ, लगआउटमा चाहिँ टच गरिदिनु होला। तपाईँको मोबाइलमा चाहिँ यो एप्लिकेसनबाट तपाईँको फेसबुक एकाउन्ट चाहिँ अटोमेटिकली लगआउट भइसक्नेछ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। साथै।